Hello guys, welcome back to my channel Vicky Explore More. आजदेखि चाहिँ म अब आफ्नो नेसनल ल्याङ्ग्वेजमा भने, नेसनल ल्याङ्ग्वेज भने मेरो जो आफ्नो कल्चरल ल्याङ्ग्वेज छ गोर्खाली, आजदेखि म त्यसमा बोल्छु है सबैको लागि। अनि मेरो कन्टेन्ट, मेरो जो एक्सेन्ट चाहिँ हुन्छ, जो ल्याङ्ग्वेज तपाईँहरूलाई यहाँको नेपालीभन्दा अलग अलिकति सुन्छ होला, किनभने म यहाँको होइन, एक्चुअली म राँचीको होइन, तर म यहाँ मेरो दादा भाउजू यहाँ हुनुहुन्छ, त म यहाँ आएर बसेको छु। अनि म यहाँको 3-4 मन्थ्स भयो है। त अलिक मेरो ल्याङ्ग्वेजहरू अलिक एक्सेन्टहरू मेरो अलग छ भने अलिक मैले नेपालीमा कुछ मिस्टेक गरेको छु भने मलाई माफ गरिदिनु है आजभोलि। तर म आफ्नो कल्चरल ल्याङ्ग्वेज जो मेरो कल्चर छ, जो मैले सिकेको छु, जो मैले फ्यामिलीले पाएको छु, आजभोलि म त्यो ल्याङ्ग्वेजमा बोल्छु है। म ट्राई गर्छु हरेक कुराहरू म त्यो ल्याङ्ग्वेजलाई नि म अलिक राम्रो अझै गर्ने ट्राई गर्छु है। बोली बोली सिकौँला नि त है। त जाउँ, आज हामी जानुपर्छ टी गार्डनको सफरमा। टी गार्डन हेर्नुहोस्, यो तपाईँको रङ्गली टी गार्डन हो। यो तपाईँको यो डल्लै एरिया जो छ तपाईँको रङ्गली हो, देखाउँछु म हेर्नुहोस् त। अनि यो तपाईँको रङ्गली टी गार्डन हेर्नुहोस् डल्ले, यो भ्यू हेर्नुहोस् पुरा पछाडिको दामी भ्यू छ यहाँबाट चाहिँ। अहिले एक्चुली लकडाउन चल्दैछ, त्यही भएर तपाईँको यहाँ सायद मान्छेहरू पनि आएको छैन काममा रङ्गली टी गार्डनमा यहाँ। त यहाँ माथि डल्लै टी गार्डन तपाईँको ओभर माथिसम्म टी गार्डन छ। अनि हेर्नुहोस्, जाँदैछौँ सफरमा यो क्रक्स लगाएर। अनि यही हो तपाईँको डल्ले एरिया छ है टी गार्डनको। तपाईँको हाम्रो रङ्गली भन्ने ठाउँमा आएको छु। यहाँ हाम्रो भाइको स्कुलको कुछ कामको थियो। आजकल गभर्मेन्टले नानीहरूलाई, टेनको नानीहरूलाई चाहिँ तपाईँको सेलफोन्सहरू दिइरहेको छ अरे नि त। त्यसको लागि तपाईँलाई स्कुलको प्रिन्सिपल र हेडमास्टरको सिग्नेचर चाहिने रहेछ। अनि यहाँ आएर तपाईँको जो उहाँको पोस्ट स्टेसन पर्छ, रङ्गली पर्छ, जो हाम्रो 6 माइलको रङ्गली पर्छ, र त्यो जग्गामा चाहिँ उहाँलाई यहाँ आएर उहाँले सिग्नेचर गराउनु आएको हो नि त। यहाँ ठुलो ठुलो के भन्छ त्यसलाई, ठुलो बाउ है, ठुलो बाउ भन्छ, बडा बाउ भन्छ नि, बडा बाउ। अब उहाँसित सिग्नेचर गर्नु आएको थियो, ताकि अब यो लगेर चाहिँ हामीले गएर डकुमेन्ट्स बुझाउनुपर्छ स्कुलमा, त स्कुलले उहाँलाई मोबाइल फोन्स प्रोभाइड गर्छ यो टेनको लागि है। यो एउटा राम्रो इनिसिएटिभ हो है, जो जसकोमा छैन तिनीहरूलाई लागि राम्रो हो यो कुरा। अनि अब हामी लागौँ आफ्नै सफरतिर है फेरि। अनि हेर्नुहोस् भ्यू, यही हो, दामी भ्यू छ हेर्नुहोस्। जिन्दगीको सफर यस्तै छ, जिन्दगानीले ल्याइदिएको छ दार्जिलिङमा यो ब्युटिफुल भ्युजहरू हेर्नु लागि। त तपाईँलाई हेराउँदैछु भ्युजहरू। आज म एक्चुली भ्लग बनाउनेको मैले सोचेको थिएँ, त मैले आफ्नो ट्राइपोड पनि लिएर आइनँ होइन, हातले गर्दैछु मोबाइल पक्रेर, त अलिक सेकी हुन्छ है भिडियो है, त्यसको लागि माफ गरिदिनु होला। म ट्राई गर्छु एडिट गरेर है त्यसलाई सेकिनेसलाई अलिकति कम गर्नुको। तर भ्यू हेर्नुहोस् न यहाँबाट हेर्नुहोस्, यो हो नि त पर्फेक्ट भ्यू, यो हो नि त हाम्रो दार्जिलिङ है। जाउँ अगाडि, यहाँ टी गार्डनमा घरहरू पनि रहेछ, यहाँ देखाउँछु तपाईँलाई। हेर्नुहोस् यहाँ घरहरू पनि छ अगाडि, एउटा सिङ्गल दुईवटा तिनवटा घरहरू रहेछ यहाँ। अनि टी लिभ्सहरू हेर्नुहोस्, यही हो, अहिले ग्रिन छ यो। यसलाई चाहिँ सायद मलाई जतिसम्म थाहा छ, यसलाई चाहिँ भोलि दिनमा यसलाई पिक गर्छ, यसलाई होइन प्लक गर्छ, यसलाई तोडेर चाहिँ तपाईँको सुकाउँछ, त्यसपछि यसलाई सुकाएर चाहिँ म्यास गरेर सायद त्यो तपाईँको फ्याक्ट्रीमा जो मिल छ यसको, त्यो मिलमा चाहिँ लगेर सायद यसलाई तपाईँको कुटेर चाहिँ त्यसको चियापत्ती बनाउँछ है सायद, मलाई चाहिँ थाहा भएको कुरा यही हो। अनि फ्रेग्रेन्स पनि दामी छ यसको, फ्रेस लिभ्सहरू छ तपाईँको। अब कुनै दिन आएर पनि यहाँ प्लकिङ हुन्छ होला यसको पनि। यो तपाईँको एड्रेस मलाई सायद एक्ज्याक्ट मैले लोकेसन अघि बताइदिएँ तपाईँलाई है। यो ठाउँको नाम हो रङ्गली, रङ्गली सरी रङ्गली है, रङ्गलीको तपाईँको टी स्टेट हो यो। म अलिक कन्फ्युज हुन्छ है, रङ्गली रिम्बिक रम्बीहरूमा चाहिँ पुरा कन्फ्युज हुन्छु नि म फेरि, त्यही भएर अलिक मिस्टेक मेरो भयो भने चाहिँ माफ गरिदिनु होला है। आम्बो यो रुख हेर्नुहोस् न, ह्यारी पोटर जस्तो छ त यो त, यो हो नि त भ्यू त। अनि हाम्रो हाफ बोइल रणवीर कपुर नै आएको छ, उसैको लागि हामी आएको हो। हेर्नुहोस् रणवीर कपुर अब ठुलो हुँदै गएको छ, अब उहाँले पिक्चरहरूमा रोल पाउँछ भनेको छ नेपाली पिक्चरहरूमा, आज नेपाली रणवीर कपुर भनेर। अनि थानावालाले हाम्रो बडा बाबुले उसलाई रणवीर कपुर सोचेर पुरा छिटछिटो साइन गरिदियो। यस पनि भन्दैछ, यस भन्नुहोस् न। अनि यो भ्यू यहाँको डल्लै टी गार्डन हेर्नुहोस् न, यो भ्यू चाहिँ यहाँको दामी छ।
तपाईँको वेदर त अब त्यस्तै होइन, क्लाउडी छ डल्लै। हेर्नुहोस् न, माथिको जति पनि छ एरिया छ, डल्लै क्लाउडी छ। तपाईँको यहाँ चाहिँ ठिकैको छ है, यहाँ चाहिँ अलिक तातो पनि रहेछ हौ, हाम्रो माथि 6 माइलभन्दा चाहिँ यहाँ चाहिँ अलिक तातो रहेछ। तर ओभर छ है यहाँको ओभर। हेर्नुहोस् भ्यू चाहिँ, क्लाउड्सहरूले गर्दाखेरि माथि बादलहरू आएको छ नि, त्यसले दामी देखेको छ नि भ्यू। म डल्लै भित्र चाहिँ जाँदैन है, किनकि सायद मलाई लाग्छ अलाउ गर्दैन होला है, किन फेरि अरूको उसमा प्रपर्टीमा पस्नु नै राम्रो कुरा होइन। तर म तपाईँलाई बाहिरबाट देखाउँदैछु। I hope तपाईँलाई राम्रो लाग्यो होला यो है। अगाडि जाउँ है, अगाडि अलिक कुछ राम्रो भ्युजहरू छन्, तपाईँलाई देखाउँछु नि त है। त्यसलासम्म प्लिज किप वाचिङ है। अनि अहिले हामी पनि अहिले यहीँ छौँ हामी अहिले पनि है। यो हामी यो तपाईँको यो अघि त्यही त्यो एरिया हामी गएको थिएन, त्यहाँबाट निस्केर अहिले हामी आइपुगेको बाहिर। यहाँको हेर्नुहोस् न, आम्बो, यो न हो, यो पो हो नि त केटो। हेर्नुहोस् न, आम्मामा, फ्ल्याग्सहरू अटिकली पुरा हुन्छ नि तपाईँको एउटा अटोमेटिकली पिस फिल हुने क्या आफ्नो है, भित्र आफूलाई एउटा सोललाई नै पिसफुली लाग्ने कि यस्तो इन्भाइरोमेन्ट, यस्तो तपाईँको यो एरियाहरू हेरेर होइन, दामी छ नि त। एक त तपाईँको चारैतिर टी गार्डन्स, त्यसको माथि पुरा शान्ति, यो जङ्गल्सहरू बिचमा है, धुप्पीको रुखै रुख, अलिक चिटिक्कै यहाँ मैला पानी, अलिक दौडेको गाडी, आम्मामामा, दामी रहेछ हौ जिन्दगी यहाँ त। अलिक माथि हेरेर दिउँ त है, हेर्नुहोस्, यो हो नि त भ्यू चाहिँ। यहाँ हाम्रो हाफ बोइल रन कपिलले एकछिन क्यामेरा पक्रिन्छ र म भित्र जान्छु होइन, म आफै यसो फ्रेममा आइदिनु पऱ्यो नि त है। आमा, यो हो नि त यो। दामी। टी गार्डन्समा टी गार्डन्स, तिम्रो धुप्पीमा धुप्पी, दामी छ नि त है। लाइफ भन्छ नि एउटा, दामी लाग्छ यस्तो जग्गाहरूमा तपाईँको पिसफुल मान्छेलाई हुन्छ नि एउटा तपाईँको पल्युसनभन्दा दूर। अलिक यो डढेको गाडी चाहिँ पोल्युसन फैलाएको जस्तो छ यहाँ, नत्र अरू केही छैन। अनि यहाँ हेर्नुहोस्, यही हो ठाउँको नाम चाहिँ रङ्ली, रङ्ली हो। यो जग्गा चाहिँ हामी आएको है। अनि यस्तै छ यहाँ जिन्दगी। त्यहाँ हेर्नुहोस्, यो फ्ल्याग्सहरू पनि हेर्नुहोस् डल्लै तपाईँको बुद्धिस्ट फ्ल्याग्सहरू, जो मैले आफ्नो कतिवटा भ्लग्समा तपाईँलाई देखाएको छु पहिला पनि। यो तपाईँको बुद्धिस्टहरूको फ्ल्याग्स हो, एउटा रिलिजन फ्ल्याग नै भन्नु सक्छ यसलाई हामीले है। अनि अब त्यही खुसीमा हेलमेट पनि गयो तल है, उठाइदिनुहोस् होला गएर प्लिज, हाफ बोइल रन कपुरले। अनि हेर्नुहोस्, यो तल अझै यहाँ चिटिक्कै हाम्रो अब यो थेगो है, चिटिक्कै अझै एउटा भ्यू देखाउँछ यहाँ चाहिँ, हेर्नुहोस् है। यो चाहिँ अलिक हामी अघि त्यो टी स्टेटभन्दा चाहिँ तलको यो के भन्छ अरे, रम्बी है, रङ्ली, सरी, रङ्लीको टी स्टेटमा मलाई म माफ गर्नुहोस् है, मैले अघि भनिसकेको छु, मलाई कन्फ्युजन पुरा छ भनेर भन्नुमा, त्यो वर्डिङ्सलाई मैले भन्नुमा क्या, त्यो रङ्ली खोला चाहिँ तपाईँको एउटा रङ्ली खोला, सरी, रङ्लीको त्यो टी स्टेटमा तपाईँलाई देखाएन, त्यो रङ्ली हो यो अलिक माथि है, यो पनि तपाईँको त्यही एरियै पर्छ है, तर एक्ज्याक्ट चाहिँ होइन यो तपाईँको होइन। रङ्ली चाहिँ हेर्नुहोस् न, अघि नै मैले तपाईँलाई देखाइसकेँ, हेर्नुहोस् हो, त्यो तल गाउँ देख्नुभएछ नि हो, त्यो चाहिँ तपाईँको रङ्ली भयो गाउँ है। यो चाहिँ त्योभन्दा अलिक माथि हो। यो हेर्नुहोस्, यसैमा हामी कुदै कुदैछु हाम्रो धन्नोमा। अनि यो तपाईँको माथि त्यो एरिया जो छ नि माथि, त्यो माथि तपाईँको डल्लै रक गार्डन छ है। रक गार्डन अहिले तपाईँको कोभिडले गर्दाखेरि चाहिँ बन्द छ त्यो। अनि कुनै दिन अब त्यो खोल्यो भने चाहिँ तपाईँलाई म त्यहीँको नि भ्लग बनाएर तपाईँलाई देखाउँछु है, त्यहाँको पनि हेर्नु होला नि त्यो पनि तपाईँले। तपाईँको यो एरिया हेर्नुहोस्, यहाँको ओभर छ है यहाँको भ्यू चाहिँ, हेरिहाल्नुहोस्। त्यहाँदेखि त्यहाँ तपाईँको डल्लै त्यो धुप्पीको जङ्गल हेर्नुहोस् न, आमामा, त्यहाँ हरायो भने त है, त्यहाँ त दिनमै रात परिसकेको हुन्छ, धुप्पीले गर्दाखेरि घाम पस्दैन। अनि यहाँ माथि हेर्नुहोस्, दामी छ है। अब जो जो दार्जिलिङको हो, जो जो रङ्लीको है, रम्बीको हो, रङ्ली, सरी, रङ्ली, च्या, च्या, जो जो रङ्लीको है, उहाँले त यो जग्गा तपाईँ हेर्नुभएको छ होला। तर जो जो चाहिँ अहिले तपाईँ आफ्नो गाउँभन्दा टाढो हुनुहुन्छ, जो सहरमा हुनुहुन्छ, उहाँलाई चाहिँ म यो देखाउन सकेको। अब कसैको गाउँको हो भने चाहिँ हेर्नुहोस्, तपाईँको गाउँहरू यस्तो ब्युटिफुल छ है। यही हो तपाईँको गाउँको भ्युजहरू। अनि अब मेरो भ्यू नि हेर्नुहोस् अलिकति। यो तपाईँको यही एरिया हो, मैले अघि चाहिँ देखाएँ तपाईँलाई, डल्लै यहाँको एरिया छ है यहीँको। अनि म चाहिँ तपाईँलाई फेरि त्यही भन्न चाहन्छु है, मेरो मिस्टेक बहुत भएछ है, रङ्ली रम्बीमा पुरा कन्फ्युजन भएछ। अब म ट्राई गर्छु है, र रङ्लीलाई चाहिँ एकदम पुरा मेमोराइज गरिबस्नु कि है। त्यति बेलासम्म चाहिँ प्लिज माफ गरिदिनु होला।
यही हो तपाईँको आजको एरिया पनि त्यही छ। एक्चुअली मैले तपाईँको अघि नै भनिसकेँ, मैले ट्राइपोड पनि बोकेर आएन। एक्चुअली म त्यो कामले आएकै थिइनँ कि, तर अब एक्ज्याक्ट अब हुन्छ नि, अब सडनली यस्तो भ्यू देखेपछि त अब है कसलाई चाहिँ मन लाग्दैन होला है देखाउनु। त्यही भएर जति निकालेर हातले चाहिँ अब समातेर चाहिँ गरेको छु है। अलिक सेकी हुन्छ होला भिडियो, तर म ट्राई गर्छु है त्यो सेकिनेस अलिकति कम गर्नुको। तर तपाईँहरूले प्लिज अन्डरस्ट्यान्ड गरिदिनु होला आजको लागि चाहिँ। हेर्नुहोस्, यहाँ पनि डल्लै टी गार्डन छ तपाईँको। हेर्नुहोस् है भ्यू, यसैलाई भन्छ दार्जिलिङ ब्युटिफुल भन्छ। हेर्नुहोस् न दामी, तपाईँको फगी पनि उडेर आयो क्लाउड्स एरियामा, सोक्दै जाँदैछ अब। अनि गाइज अब हामी अर्को ठाउँ आइपुग्यो, अलिक उकालो है त्योभन्दा, रम्बीभन्दा, सरी रङ्गलितभन्दा। त हेर्नुहोस् यो अब माथिको भ्यू, यता चाहिँ यस्तो छ है, फेरि तल चाहिँ पुरा गरम त होइन आम्मा, यहाँ चाहिँ छैन घाम त कहीँ छैन, कता यस्तै छ यहाँको, घामको नाम निशान छैन, त्यस्तै हो डल्लै तपाईँको। गाडीहरू यसो बगेर जान्छ धेरै ओह्रालो भएर न्युट्रलमै। अनि अघि हामी पनि बगेरै गएको थियो न्युट्रलमा है। अनि हेर्नुहोस् न यस्तै छ यहाँको है। तपाईँलाई अघि मैले तल रङ्गलितको देखाइदिएँ होइन त्यो भ्यू, अलिक यहाँको नि हेर्नुहोस् अब माथिको उकालो भ्यूहरू यस्तै छ कथाहरू यहाँको चाहिँ। अलिक माथि नै हेर्नुहोस्, यहाँ बलराम कपुरलाई नि हेर्नुहोस्। अनि हेर्नुहोस् आमामा, यहाँ पे सब शान्ति शान्ति है भनेको छ त यहाँ त। गाडी हेर्नुहोस् पुरा लोड भएर आउँदैछ यहाँ। जिन्दगानी दर्पण छाया यस्तै हो, गाउँको पहाडको यसरी जान्छ ऊ। रासन पानीहरू तपाईँको जति छ, के हुन्छ भने नि म तपाईँलाई भन्छु के, जो हिल्सबाट बाहिर बस्छ यस्तो हुन्छ नि यहाँ कि नि, उनीहरू कतिहरू चाहिँ नि कमानमा बसेको हुन्छ, कतिहरू तपाईँको गाउँमा बसेको हुन्छ है। त्यहाँतिर तपाईँको अब सुविधा हुँदैन रासनहरूको, या त तपाईँको ओभर महँगो हुन्छ है। त मान्छेहरूलाई चाहिँ नि यस्तै तपाईँको गाडी लिएर अब तपाईँको प्लेन्स भन्दा पनि तपाईँको बजारतिर चाहिँ कुद्नुपर्छ है सामानहरू उठाउनु लागि। कतिहरूले पसल खोलेको हुन्छ, दोकान खोलेको हुन्छ नि त है, त्यो दोकानमा सामान त चाहियो अब, त्यही भएर उनीहरूलाई महिनामा एकपल्ट गाडी लिएर अर्को गाउँ जानै पर्छ, जहाँ तपाईँको ठुलो होलसेलमा चाहिँ दिन्छ सामानहरू होइन, त्यहाँ चाहिँ तपाईँलाई जानुपर्छ उनीहरूलाई, किनकि अब बिजनेस पनि गर्नु पऱ्यो, खानु पनि पऱ्यो है। छेउछेउमा त महँगो छ, छुनु सक्दैन, त्यही भएर उहाँलाई यिनीहरूलाई यस्तै डल्लै अब लोड गरेर उनीहरूलाई जानुपर्छ। यस्तै हो जिन्दगी है, हिल्समा त अब दुःख पनि छ मान्छेहरूलाई, तर मान्छे दुःख भएर पनि खुसी नै छ आफ्नो जिन्दगीमा। हेर्नुहोस् माथिको भ्यू। अनि त्यही खुसीमा हेर्नुहोस् यहीँ हाम्रो 6 माइलमा नि हिउँ पर्छ, तर यो चाहिँ तपाईँको यो हिउँ प्रो लाइट हो होइन। यी हेर्नुहोस् हिउँ प्रो लाइट, यो चाहिँ हिउँको स्मल भर्जन है, यो चाहिँ हुसुसु परेको हो, हिउँ चाहिँ होइन है, फगी डल्लै। यी यस्तो छ हेर्नुहोस् कथा चाहिँ अब। ए यस्तो चाहिँ तपाईँको लुगा होइन, तपाईँको लुगा परेला चाहिँ यहीँ भिजाउँछ नि। यो ठाउँ तपाईँले हेर्नुभयो त लास्ट भ्लगमा पनि है। सोम खै एकछिन है, पानी खाइहाल्छु, ओभर तिर्खा लाग्यो। होस् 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 नहाल्नु न।
यो त यहाँको सोर्स अफ वाटर हो क्या यहाँको, खाना नि हुन्छ।
वाटर सोर्स अफ वाटर यहाँको यो।
अन गरिदिनु।